तातो छ त तातो।
ल।
तपाईँ पनि खानु न नि।
तपाईँलाई धनियाँ मनपर्छ होइन?
यो त म त फेभरेट हो, भन्न नमिल्ने।
गोरुको पसिना हेरेपछि
कहिले देखेको थिएँ नि,
बिचराहरूको पनि आज त गोरुको त त्यत्रो पसिना आयो भने जुरोभरि।
लास्टै हत्तेरिका सैनी रे मै हट पल्लो घर सैलाले
गाइसहरू मुङ्ग्रोले डल्ला फुटाउँदैछु कि हेर्नुहोस्। कस्तो बनाएर लैजाऊ लैजाऊ भने त्यो ठुलो
मैले जोतेको निकाल्दिनँ यहाँ। कहाँ कहाँ पुग्ने हो?
ल है गाइस, अब छ्याङ खाने बेला भयो, रेस्ट गर्नु पऱ्यो। यता हेरेर त खानु नि हौ बुझे कस्तो
लट्ठी पनि देखाउन यता ठडा।
खानु खानु बसेर खानु नि दुईजना हेराहेर गर्दै। Hello everyone, सेवा नमस्ते, welcome back to my channel again. This is me Aakriti Mangpang from Bhojpur. So तपाईँहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आजको न्यू डे न्यू ब्लग पनि स्टार्ट गर्दैछु। सो साथीहरू, अहिले चाहिँ म ठ्याक्क हाम्रो बारीमा छु है। अनि यो गरा चाहिँ हामीले जोतिसकेको, तल्लो घर सन्तोष बाङ्गासँग जोतेको। यो चाहिँ तलतिर चाहिँ हिजो फुपू पुसेले जोत्नुभयो। अनि अब आज यो गरेर यता मासतिर चाहिँ हाम्रो पुसेसँगै जोत्ने, अनि म चाहिँ आलु टिप्ने भनेर यहाँ गोरुहरूलाई खोलिदिन आएको। हेर्नु यस्तो अल्छीहरू छ कि त्यहाँनिर खोले ल्याइदिएको है। ऊ बसी बसी सुती सुती खान्छ, अनि यस्तो त हुन्छ गोरुहरू त। अनि हेर्नु न त्यहाँ के आनन्द छ हौ। अब जोत्नुपर्ने भनेर खोलेहरू ल्याइदिएर आएको त कोही नखाने कोही पोखाउँछ जस्तो छ है। अब उठ, उठेर खान नि हौ भन, उठ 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 अल्छीहरू
त्यो झिक्राहरू बटुलेर भित्र साइडमा राख, हेराउन नहाँस्नेहरू नखाएकोहरू पनि लिएर भोलिहाल्नु भयो।
नि यसरी खान्छ होइन साथीहरू। सो अब पुसे चाहिँ आउन बाँकी हुनुहुन्छ, अनि हामी चाहिँ जोत्छौँ। आलु चाहिँ हाम्रोमा खासै छैन, त्यही पनि टिप्नुपर्छ नि त। अब हेर्दै हेर्दै आलु रोप्ने बेला भयो साथीहरू। अब यो बाँझो आज हामी बाँझो जोतेर सकेपछि चाहिँ ल अब भेट्टायो हो। यस्तो त गर्छ अनि के किरिया त, अनि कस्तो अल्छीहरू। अनि बाँझो जोतिसकेपछि चाहिँ मलहरू बोकेर होइन, यो टारमा चाहिँ हराइ गइन्छ मल बोक्दाखेरि पनि। अनि 5-6 जना खेताला लगाएपछि मात्र सकिन्छ। अनि फेरि मल बोकेर अनि छरेर अनि मल सुकेपछि चाहिँ फेरि आलु रोप्छौँ। यसपालि चाहिँ हामी आलु छिटो लगाउँछौँ अनि मकै चाहिँ अलिक पछि लगाउँछौँ भन्ने कुरा हुँदैछ घरमा चाहिँ। मेरो चाहिँ हेर्नु न यो जहिलेदेखि पनि यस्तै हुन्छ नि। सो साथीहरू हेर्दै गर्नु होला, अब पुसे कतिखेर आउनुहुन्छ अनि हामी जोतेर कति सकिन्छ सकिँदैन म हजुरलाई देखाउने छु। सो मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला र स्टे ट्युन गाइज। अब चाहिँ मैले पानी पनि लिएर दिँदैछु, खाए जस्तो गरेन। ल साथीहरू, हाम्रो पुसे बल्ल आइपुग्नु भयो। हो तँलाई गोरु नार्दैछौँ हामी टक्कसँगले। आज चाहिँ पुसे र म जोत्ने हो।
आमाले एक गरेको रहेछ, अनि म गएर हेर्छ, गोरु त तेरो पैसा कति कमाइस् भन्छ नि फेरि।
भन्नुहोस् न त। अनि खोले पोखाएर राखी रियाले सुती सुती खान्छ अनि के नपोखाउनु। बैना मरुवा हाम्रो फुपू चाहिँ उफ गाभा काट्नु लाउनुहुँदैछ घरमा लानुलाई चारोको लागि।
होइन
नभ्याउनु भ्याउनु हुन के छोटो बिस्तारै जोतेर पुस्ता गर्नु।
ऊ बिहान घोचा उखाले सारा बाबाले फेरि काट्नुभएको हो त।
किचक छ नि
अब लाग्यो होइन,
लाग्यो।
लाग्यो। अब हामी ढाल्ने हो कि मरि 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 लगाएको। ल अर्कै अर्कै अर्कै। ए अब आलु टिप्नु लाग्यो साथीहरू। आलु चाहिँ कति भेट्छु मैले थाहा छैन, धुलो यस्तो उड्छ आम्मा, के गर्नु र। अनि मैले त मुङ्ग्रो पो ल्याइन त, डल्ला कुट्नुलाई त मुङ्ग्रो पनि पो ल्याउनु पर्ने भयो त। के भन्नुभएको? ए चारो यो उहिले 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 झन् उगारेको पुसै खलाको आलु चाहिँ यस्तो ऐजहरू सरिछ।
मुङ्ग्रो खै त मुङ्ग्रो
मुङ्ग्रो त मैले ल्याइनँ त, लिएर आउँछु ल।
चाहिँदैन रहेछ कि हलो ठोक्नु पनि चाहिरहेको छ।
ल गाइज, अब भने चाहिँ म जोत्नु पर्ने भयो, पुसे घर जानुपर्ने भयो।
तल छ कि घरमा बसिरहेछ।
अनि फुपूले आलु टिप्नुहुन्छ, म जोत्छु एकछिन अरे। त्यस्तो अरे कुरा। अब हेर्नु होला गर्ल्स पावर। अब मैले कसरी जोत्छु थाहा छैन, पुसेको जानै पर्ने काम भयो अरे।
यस्तो गर्छ कि गोरुहरू। ए सधैँ यहाँदेखि उता उता
सो गाइज, अब मैले जोत्छु, हेर्नु होला है त्यहाँ। अब मैले जोतेको पुसेले ए फुपूले हेर्नुहुने भयो, मैले जोतेको हेर्नुहुने भयो होइन
को
तपाईँले। अब मैले जोतेको मजाले हेर्नुहुने भयो।
क्यामेरा फेरि बनाइराखेको छ क्या।
20 मिनट पनि लाग्दैन। लु कहाँ सब आइहाल्छ बिस्तारै बिस्तारै।
उसले बोला
कस्तो साह्रो छ नि, कस्तो साह्रो छ हौ।
यो के साह्रो होला, हाम्रो त झन् थोरै साह्रो पो होला। पछाडि जोत्नु त।
डल्ला पनि हान्नु है
मेरो पनि यस्तो छ के हान्नु डल्ला हान्नु पनि सक्नु पऱ्यो नि कुनै कुनै।
ए मूर्ति छ, ए मूर्ति अरे के अरे
मुङ्ग्री मेरो मेरो कहाँ छ मेरो? म चाहिँ गाइसहरू मुङ्ग्रोले डल्ला फुटाउँदैछु कि हेर्नुहोस्।
के के नाम पनि थाहा छैन। यो कालोको हजुर
नाम भन्नु कालोको तारे अरे
काले र राते, तारे र राते।
मेरो क्याउने कि क्या
यो भुटे सुज्जे पनि भुट्यो। साथीहरू हामी जोतिराखेका छौँ, म जोतिराखेको छु, फुपू आलु टिपिराख्नु भएको छ, मुङ्ग्रोले डल्ला कुटिराख्नु भएको छ है त। यहाँ गर्ल्स पावर पुरा हुँदैछ हाम्रो। ल है गाइज, मैले चाहिँ अहिलेसम्म यत्रो जोतेँ है, बल्ल बल्ल पछि आउनुभयो फुपूले यहाँ डल्ला कुट्नु हुँदैछ। कम्ता गर्मी कम्ता गलिँदो रहेछ त आमा हट्टरी।
आमामामा डल्ला
आमाले घाँस ल्याउनु हुँदो रहेछ उता।
सानो छोरा पनि आएको।
कहाँ कहाँ पुग्ने भयो।
ल है गाइज, अब छ्याङ खाने बेला भयो, रेस्ट गर्नु पऱ्यो। यता हेरेर त खाना नि बुझे कस्तो
लट्ठी पनि देखाउन यता ठडाएर
खाइदिनु ल तपाईँ पनि।
कस्तो छ?
यो त दुई चाहिँ खायो भने त
दुई चाहिँ खायो भने के हुन्छ? रिनी फिनी बनाउँछ?
त्यो थोरै खानु पर्यो है।
बसेर खानु नि दुईजना हेराहेर गर्दै,
भिडियो
हेराहेर गर्दै यसो
लाइक कति पैसा कमाइसकेको छ साथी?
छैन के को कमाउँछौ पैसा,
कति 5 मिनट कति हो भन्दै छैन, $5।
$20-25 भयो।
त्यो भाइरल चाहिँ ऊ ठुलो लाइक आएदेखि चाहिँ कुखुरा के अरे सुँगुरको खुट्टा काटेको चाहिँ हो, खुबै मन पराएको छ।
हाम्रो गोरु त्यहाँ छ। यो पुस्ते पनि निस्किँदैछ, पुस्ते रक्सी पार्ने।
अब जाने धान पल्टाएर आएको थियो।
यस्तो होइन त,
कहाँ कहाँ पुऱ्याउने हो डल्लो ठोकेको।
है गाइस, अब हामी चाहिँ फेरि के गर्नु, मुङ्ग्रोले डल्ला फुटाउँछ देखा, मभन्दा ठुल्ठुलो डल्ला देखा।
उदाइ तेरो मौका ल आमै आमै।
हाँस्नु फेरि
मैले जोतेको निकाल्दिनँ यहाँ।
आयो। अनि यस्तो भएपछि म चाहिँ
जे जोतेको निकालिरहेछन् यहाँ, मैले निकालिरहेको छु।
यस्तो भएपछि त अनि
गोरु डल्लो पर्छ उस्तै।
राति चाहिँ डह्रो निन्द्रा लाग्ने पर्यो आज।
यति चाहिँ महा घमण्ड रहेछ।
तर यहाँ त जहिले यस्तै नै हुन्छ हौ पुसे।
यहाँ चाहिँ भित्र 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 हलो त माछा कुद्छ। ल।
काने उस्तै यस्तो निकालेर त कुट्नु होला।
हत्तरिका सैले मै हेट पल्लो घर सैलाल हो भित्र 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 भित्र। तँलाई म छोड्छु ए साले मेरो नलगिन्छस्। भित्र
यस्तो त निस्केको थिएन होला भतेरे गरातिर त।
उता उता त थियो।
भित्र।
गरातिर कसो गर्नु होला,
थल्ला राखेकोतिर चाहिँ पानी छिटेन भने कोही पनि
पानी त छिटेको छैन।
भित्र अहिले हेर भित्र भन्दैछु। भित्र भित्र।
यहाँ गोरु पनि जोते, डल्ला पनि कुटे, आलु पनि टिपे, सबै गरेँ आज मैले। पुसे हुनुहुन्छ उता, फुपू घर लाग्नुभयो। ए यता पनि परेछ त डल्ला त, के नहुनु नि। तातो छ त तातो।
ल
तपाईँ पनि खानु न नि।
भिडियो बनाउनु थालेको होला।
धनियाँलाई बाउ मन पराउँदैन, अर्को पकाइदिन्छु। पारा पाराको घरमा मान्छे कोही धनियाँ नखाने है, के नखाने। यी खोर्सानी अहिले नातिनीलाई पनि पकाइदिनु पऱ्यो एउटा। एउटा त खाइसक्नु होला बिचरा। आज खाजा बिस्कुट बाँधेर लगिदिनु भनेको, चौचौ लगिदिनु भने नि आफू हात खाली भएको बनाइदिनु। ती भाइ सुप खानु, तपाईँलाई धनियाँ मनपर्छ होइन?
यो त म त फेभरेट हो भन्न नमिल्ने।
धनियाँ पनि के पानी नभएर होइन, जाँड त कति पनि छैन रहेछ त भाइ। हुन्छ त्यति नै बनाइदिउँ।
पुग्छ भयो।
हो
अहिले दुई कति खाइसकेँ मैले।
हो, त्यो कस्तो बनाएर लैजाऊ लैजाऊ भने त्यो ठुलो नुन लाग्यो कि कडा भयो
अलिकति तितो भयो अस्ति।
त्यो मसला मुसुलीकोले गर्दा? मैले त उयो अर्को लगाएको थिएँ, के के हुँदो रहेछ नि त त्योमा त करेन्ट हुँदै त
करेन्टको लागेपछि त नुन नलागे हुन्छ।
हो। करेन्टको जतिमा त सबै लगाइदिएको, प्याज त कम थियो।
त्यो सस हो,
त्यो चाहिँ खोर्सानी हो कि के हो?
सस हो त्यो। हाम्रो खाजा खाँदैछौँ है साथीहरू। हामी यो गरामा निस्केको छौँ फेरि।
कति 2:30, 2:30 भयो, 4 बजे 5 बज्नु पऱ्यो।
5 बज्छ नि, 4 बजी त, 4 बजी त यो गरा पनि सकिँदैन होला।
अब यति बिहान के राख्नु, सक्नै परेन है।
हो ल है साथीहरू, अब भने चाहिँ बल्ल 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 सक्न लाग्यौँ। यस्तो डर थियो कि, यस्तो डर थियो कि आमामामा, म कुर्दा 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 यो थला गरेर हातै दुखेर यस्तो बिजोग भएको छ कि आज। गोरु पनि गलो, मान्छे पनि पुरै। घिउ भात खाए जस्तो थियो पुसै बारी, घिउ भात खाए जस्तो थियो। यस्तो डह्रो त आजै हो जोतेको। आम्मा
गोठमा भोलि पनि छ, पर्सि रेस अनि कसरी हाम्रो
गोरुको पसिना हेरे पुसै
कहिले देखेको थिएँ नि,
बिचराहरूको पनि आज त तेल नै निस्क्यो।
लास्टै भयो। ल
आमामामा, आज सकिएको हाम्रो, आज मै झारे भयो। अनि ल ल गलेर ऊ गोरुको त त्यत्रो पसिना आयो अनि जुरोभरि बिचराहरू सक्यो पुसै। ऐ
सक्यो, ढुक्क भयो भने नि।
ढुक्क भयो अब।
अब एक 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 कित्ता छ अगाडि, अब एक लट ल। हो म पनि हेरेको।
ल गाइज, अब भने चाहिँ होइन यस्तो थाक्यो कि मान्छे नि गलियो, गोरु पनि यिनीहरू हेर्नु न हिँड्दै नै छैन बिचराहरू। अनि म चाहिँ अब पुसे खाना खानु हुँदैछ नि त, अनि गोरुहरू भएको छ भनेर हेर्न आएको, बिचरा गोरुहरू चल्नु चटपटाउनु छैन है गलेर। आजदेखि चाहिँ हाम्रो बारीहरू जोतेर सकियो सबै। अब फेरि एक दुई दिनमा चाहिँ मलहरू बोकेर अनि हामी टाढा सानोटारमा चाहिँ पहिले नै आलु लगाउने भनिरहेको छौँ। अब पछि भ्याइँदैन, किन भ्याइँदैन भन्ने कुराहरू चाहिँ म हजुरहरूलाई पछि भन्छु होइन।
अनि अरू बेला चाहिँ हामी आलु र मकै एकैचोटि लाउँथ्यौँ कि, अनि यसपालि चाहिँ हामी आलु पहिले लाउने अनि मकै चाहिँ पछि लाउने भनेको छौँ दुई तिनवटा गरामा चाहिँ। अनि मेरो हातहरू चाहिँ ग्लोभ्स लगाएर पनि यस्तो छ, यस्तो गति काम गर्दाखेरि त यसरी नै गर्ने हो नि त साथीहरू। काम गर्दा चाहिँ केहीको मतलब छैन क्या हामीलाई होइन मलाई। अनि यसो त्यस्तै हो, यस्तो गलेको छ नि थला राखेकोमा यस्तो हात दुखेर कुट्दा कुट्दा कुट्दाखेरि। सो साथीहरू अब आजलाई चाहिँ यति नै है। आज चाहिँ हामीले पुरा मैले चाहिँ आज जोतेँ पनि, जिन्दगीमा यति धेरै नजोतेको मैले जोतेँ, पुसेको काम परेर घर जानु परेर। अनि हेर्नु न यसको त पसिना थोरै निस्केको थिएन नि हौ बिचराको। अब म चाहिँ वस्तुहरू हेर्ने गर्छु एकछिन है। अब सकियो भने यसैलाई नै पुग्यो भने एउटा भ्लग बनाउँछु, पुगेन भने चाहिँ अब फेरि अर्को भोलिको भिडियो जोडेर एउटा भ्लग बनाउँछु। सो आजलाई चाहिँ यति नै। Thank you for watching, love you all, bye bye.